रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
पार्टी विभाजनको सम्भावित संकट टार्न एमालेको कार्यदल सहमति नजिक। माओवादी केन्द्रसँग एकता हुनु अघिका संरचनामा क्रियाशील बनाइने। सरकारले चीनबाट खरिद गरेर ल्याएको कोरोना विरुद्धको खोप प्रदेशका चिस्यान केन्द्रमा पठाउन सुरु। 55 वर्ष माथिका उमेर समूहलाई लगाउने तयारी। भक्तपुरको गोलमडी स्थित वीरभद्रेश्वर महादेव मन्दिरबाट वर्षौंदेखि हराएको पार्वतीको मूर्ति अमेरिकाको यल विश्वविद्यालयमा भेटियो। फिर्ता प्रक्रियामा भने अन्यल। फाइजर र मोडर्नाको खोप लगाएकाहरूमा न्यून संख्यामा मुटु सुन्निने समस्या देखा परेको युरोपेली संस्था स्वास्थ्य अधिकारीहरूको दावी। सचेत रहन र समस्या आए तुरन्त स्वास्थ्य संस्थामा जान नागरिकहरूलाई आग्रह। र कोपा अमेरिका कप फुटबलको तेस्रो स्थानका लागि कोलम्बिया र पेरु बीचको खेल जारी। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी सुरज र म अनिल। समाचार अब विस्तारमा।
पार्टी विभाजनको सम्भावित संकट टार्न एमालेका दोस्रो तहका नेताहरू सम्मिलित 10 सदस्यीय कार्यदलले माओवादी केन्द्रसँग एकता हुनुभन्दा अघिका संरचना क्रियाशील गराउने लगायतका करिब आधा दर्जन विषय सहमतिको मस्यौदा तयार गरेको छ। प्रतिनिधि सभा विघटन सम्बन्धी मुद्दामा प्रयोग गरिएको हस्ताक्षर फिर्तामा नेता माधव कुमार नेपालको समूह नमानेपछि त्यसबारे कस्तो भाषामा सहमति खोज्ने भन्ने विषय टुङ्गिन बाँकी छ। प्रधानमन्त्री एवं पार्टी अध्यक्ष केपी शर्मा ओली र नेता नेपालबीचको शक्ति बाँडफाँडको विषय पनि दुई नेता बीचकै सहमतिबाट टुङ्गिनेछ। मस्यौदामा अध्यक्ष ओली र वरिष्ठ नेता नेपालसँग परामर्श गरेर आज औपचारिक सहमति पत्र तयार गर्ने कार्यदल सदस्यको तयारी छ। शुक्रबार 7 घण्टाभन्दा बढी बसेको बैठकमा जुटेको सहमतिले एमालेको आन्तरिक विवादलाई किनारा लगाउने कार्यदलका नेताहरूले विश्वस्त देखिन्थे। उनीहरूको प्रक्रिया विगतको भन्दा बढी सकारात्मक छ, तर यसअघि नेताहरूबीच भएका भनिएका सहमति अन्तिम अवस्थामा भाँडिएका उदाहरण पनि छन्। कार्यदल सदस्यका अनुसार शुक्रबार पार्टीका सबै संरचनालाई 2075 जेठ 2 को अवस्थाबाट सक्रिय बनाउने भन्नेमा सहमति जुटेको छ। यो संरचना क्रियाशील गराउन ओली पक्षले आनाकानी गरिरहेको थियो। त्यस्तै माओवादीसँगको एकतापूर्वको 241 सदस्यीय केन्द्रीय कमिटिलाई मान्न दुवै पक्ष तयार भएका छन्।
माओवादी केन्द्र छाडेर एमाले प्रवेश गरेका नेताहरू पूर्व पार्टी अवैधानिक दावी रहेको। यसलाई फेरि सुन्नुहोस्। माओवादी केन्द्र छाडेर एमाले प्रवेश गरेका नेताहरू पूर्व पार्टी अवैधानिक दावी गर्दै दर्ता खारेजीका लागि निर्वाचन आयोग धाउन थालेका छन्। उनीहरूले शुक्रबार आयोगमा पुगेर माओवादी केन्द्रको वैधताको परीक्षण गर्न दबाव दिएका छन्। उनीहरूका तर्फबाट अधिवक्ता सरोज बुढाथोकीले लामो अवधिसम्म महाधिवेशन नै नगरेको भन्दै माओवादी केन्द्रको वैधतामा प्रश्न उठाउँदै आयोगमा निवेदन दिएका छन्। माओवादी केन्द्रले भने यसलाई पार्टी विरुद्ध दुष्प्रचार गर्ने प्रयत्न गरेको भनेर टिप्पणी गरेको छ। माओवादी केन्द्रले 2069 सालपछि महाधिवेशन नै नगरेको आधार देखाउँदै रामबहादुर थापा, लेखराज भट्ट, मणि थापा, टोपबहादुर रायमाझी र प्रभु शाह लगायतका पूर्व माओवादी नेताहरूले पार्टीको दर्ता खारेजीको माग गरेका छन्। रायमाझीको नेतृत्वमा पूर्व माओवादी नेताहरू हिजो आयोग पुगेका थिए। संविधानमा राजनीतिक दलको महाधिवेशन 5 वर्षमा गर्नुपर्ने र विशेष परिस्थितिमा थप 6 महिना भित्रमा गर्न सकिने व्यवस्था छ। 5.5 वर्ष ननाग्दै 2075 जेठ 3 मा माओवादीले एमालेसँग एकता गरेको थियो। माओवादी केन्द्रले भने दर्ता खारेजीको मागलाई केही अवसरवादी, स्वार्थी, लालच र अनैतिक तत्त्वले पार्टीको बदनाम गराउने प्रयत्न गरेको भनेको छ। पार्टीका केन्द्रीय सचिव श्रीराम ढकालले हिजो वक्तव्य निकाली पार्टीसँग सरोकार नै नराख्ने व्यक्तिले संविधान, कानून, विधि विधान विपरीत दल दर्ता र खारेजीको सम्बन्धी सामान्य जानकारी समेत नराखी हास्यास्पद काम गरेको टिप्पणी गर्नुभएको छ। पूर्व माओवादी नेता रायमाझीले 8.5 वर्षसम्म महाधिवेशन नगरेको पार्टी कसरी वैधानिक हुन सक्छ भनेर आफूहरूको प्रश्न रहेको बताउनुभयो।
पार्टी सभापतिको प्रतिस्पर्धाका लागि कांग्रेसको संस्थापन इतर खेमामा एउटै उम्मेद्वार बनाउन कसरत सुरु भएको छ। नेपाली कंग्रेसका नेता अर्जुन नरसिंह केसीको संयोजकत्वमा हिजो उम्मेद्वारका आकांक्षी सहित संस्थापन पक्षको बैठक बसेको थियो। सभापति शेरबहादुर देउवासँग प्रतिस्पर्धा गर्न एकजनाले मात्रै उम्मेदवारी दिनुपर्नेमा आकांक्षीहरूबीचमा सहमति भए पनि कसले कसलाई छाड्ने भन्नेमा समझदारी हुन सकेको छैन। इतर पक्षबाट वरिष्ठ नेता रामचन्द्र पौडेल, महामन्त्री शशाङ्क कोइराला, नेताहरू प्रकाश शरण महत, कृष्ण सिटौला र शेखर कोइराला आकांक्षी देखिएका छन्। नेता केसीले समझदारी जुटाउन प्रारम्भिक छलफल भएको बताउनुभयो। संस्थापन पक्षबाट सभापति देउवा, उपसभापति विमलेन्द्र निधि र संगठन विभाग प्रमुख गोपालमान श्रेष्ठले सभापतिमा दावी गरेका छन्।
भक्तपुरको गोलमडी स्थित वीर भद्रेश्वर महादेव मन्दिरभित्रको कलात्मक पार्वती मूर्ति हराएको वर्षौंपछि अमेरिकाको येल विश्वविद्यालयमा भेटिएको छ। लिच्छवी राजा अंशु वर्माको कृति उजिल्याउन सो मूर्ति अमेरिकामा भेटिएकोमा गोलमडीका श्रद्धालु जनले समेत आश्चर्य मानेका छन्। नेपालबाट चोरिएका हराएका सम्पदाको खोजी नीति सम्बन्धी अन्तर्राष्ट्रिय अभियान लस्ट आर्ट अफ नेपालले गत साता सार्वजनिक गरेको सूचीबाट गोलमडीको सो मूर्तिबारे थाहा भएको हो। लस्ट आर्ट अफ नेपालले सन् 80को दशकमा वीर भद्रेश्वर मन्दिरबाट हराएको ताराको मूर्ति अमेरिकाको कनेक्टिकट स्थित येल युनिभर्सिटीको संग्रहालयमा रहेको उल्लेख गरेको छ। श्रद्धालुले भने सो मूर्ति ताराको नभई पार्वतीको रहेको बताएका छन्। गोलमडीका 83 वर्षीय चन्द्रमान राज भण्डारीले आफ्नो खलकले वर्षौंदेखि पूजापाठ गर्दै आएको पार्वतीको मूर्ति 2035 सालतिर हराएको सुनाउनुभयो। येल विश्वविद्यालयको वेबसाइटमा सो मूर्तिलाई बुद्धिस्ट भनेर चर्चा गरिएको छ। वेबसाइटका अनुसार सन् 1976मा भक्तपुर गोलमडीबाट प्राप्त सो मूर्ति सुरुमा स्पेङ्क एन्ड सन लिमिटेड लन्डनले देवीको मूर्ति भनेर कला सम्पदाका संग्रहकर्ता जेम्स एन्ड मार्लिन एन्डल्फलाई बेचेको थियो। सन् 1984मा जेम्स दम्पतिले यो सम्पदा किनेका थिए। मूर्ति सन् 2002मा माइकल एन्ड जर्जियाले न्युयोर्कमा पुर्याएको देखिएको छ। येल विश्वविद्यालयमा भने सन् 2015मा यो सम्पदा पुगेको देखिएको छ, जसले सो विश्वविद्यालयमा बुझाएको हो त्यो बारेमा खुल्न सकेको छैन। गोलमडीबाट हराएको कलात्मक मूर्ति अमेरिकाको प्रतिष्ठित विश्वविद्यालयको आर्ट ग्यालरीमा फेला परेको सूचना आएपछि विश्वविद्यालयकी आर्ट क्युरेटर एन्टोनिया बर्तोलसँग जिज्ञासा राखिए पनि जवाफ आएको छैन। मूर्ति फिर्ती प्रक्रियाबारे समेत अन्यल देखिएको छ।
पशुपतिनाथ मन्दिरमा सुनको जलहरी राख्दा अनियमितता भएको शंकामा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छानबिन सुरु गरेको छ। अनियमितताबारे उजुरी आएपछि सुन खरिद गर्दाका मुचुल्का लगायतका कागज उपलब्ध गराउन पशुपति क्षेत्र विकास कोषलाई पत्र पठाएको अख्तियार स्रोतले जानकारी दिएको छ। कोषका सदस्य सचिव प्रदीप ढकालले अख्तियारले पत्र पठाएको स्वीकार गर्नुभयो। उहाँले भन्नुभयो, यो दुई कार्यालयबीचको मामिला हो, धेरै कुरा गर्न मिल्दैन। अख्तियारले मागेका विवरण बुझाउने तयारी गरिरहेका छौँ। स्थानीय र सरकारवाला बीचको विवाद हुँदाहुँदै कोषले गत वर्ष शिवरात्रिमा सुनको जलहरी राखिएको थियो। 2070मै कोषले जलहरी राख्ने निर्णय गरे पनि विवाद उत्पन्न भएपछि काम अघि बढेको थिएन। प्रधानमन्त्री केपी शर्मा ओलीले गत माघ 11 गते पशुपतिनाथ दर्शन गर्न जाँदा तत्काल 30 करोड रुपैयाँ सरकारले उपलब्ध गराउने बताएपछि प्रक्रिया अघि बढेको थियो। प्रधानमन्त्रीले वचन दिएको पर्सिपल्टै कोष सञ्चालक परिषदको बैठकले काम अघि बढाउने निर्णय गरेको थियो। सदस्य सचिव ढकालका अनुसार जलहरी राख्न 80 करोड रुपैयाँ खर्च भएको छ। कोषले 108 किलो सुन राखिएको भने पनि 97 किलो मात्रै राखिएको मन्दिरका एक भण्डारीले दावी गरे। जलहरी राख्दा राख्दै अदालतको आदेश आएकाले केही काम रोकिएको ढकालको भनाइ छ। अन्तरिम आदेश दिएकै दिन जलहरी राखिएको थियो। बागमती प्रदेशसभा सदस्य नरोत्तम वैद्य र अधिवक्ता निकिता ढुङ्गानाले सर्वोच्चमा छुट्टा छुट्टै रिट दायर गरेका थिए। न्यायाधीश पुरुषोत्तम भण्डारीको एकल इजलासले जलहरी राख्ने काम रोकेर 15 दिनमै जलहरी राख्नुपर्ने कारण पेश गर्न आदेश दिएको थियो। रिटमा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, पशुपति क्षेत्र विकास कोषका संरक्षक प्रधानमन्त्री ओली, तत्कालीन संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री भानुभक्त ढकाल, कोषका सदस्य सचिव प्रदीप ढकाल, कोषाध्यक्ष मिलन कुमार थापालाई विपक्षी बनाइएको छ। सो मुद्दाको किनारा भने लागेको छैन।
संविधानले दिएको पदीय भूमिका निर्वाह गर्दै राष्ट्रपति विद्यादेवी भण्डारीले प्रधानमन्त्री केपी शर्मा ओलीले गरेको सिफारिस अनुसार मन्त्री परिषद विस्तार गरेको जवाफ राष्ट्रपति कार्यालयले सर्वोच्च अदालतलाई दिएको छ। राष्ट्रपति कार्यालय शीतल निवासले मन्त्री परिषद विस्तार विरुद्धको मुद्दा बदर गर्न पनि माग गरेको छ। प्रतिनिधि सभा विघटनपछि गरिएको मन्त्री परिषद विस्तार विरुद्ध परेको रिटका सम्बन्धमा प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा र न्यायाधीश प्रकाश ढुङ्गानाको इजलासले प्रधानमन्त्री ओली, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, राष्ट्रपतिको कार्यालयलाई लिखित जवाफ पेश गर्न आदेश दिएको थियो। राष्ट्रपति कार्यालयले महान्यायाधिवक्ताको कार्यालय मार्फत सर्वोच्च अदालतमा हिजो जवाब पेश गरेको हो। राष्ट्रपति कार्यालयका निमित्त सचिव रूपनारायण भट्टराईले सर्वोच्चलाई पठाएको जवाफमा राष्ट्रपतिले प्रधानमन्त्रीको सिफारिसमा मन्त्री परिषदमा नियुक्ति, हेरफेर र कार्यविभाजन गरेको उल्लेख गरिएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब बाँकी प्रसङ्ग, सुरुमा कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
चीनबाट खरिद गरी ल्याइएको कोरोना संक्रमण विरुद्धको भेरोसेल खोप विभिन्न 3 प्रदेशमा वितरण गरिएको छ। हिजो काठमाडौँ ल्याइएको 8 लाख डोज खोपमध्ये जनसङ्ख्याका आधारमा बागमती, गण्डकी र लुम्बिनी प्रदेशमा वितरण गरिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। 55 वर्षदेखि माथि उमेर समूहका नागरिक, बाढी पहिरोबाट पीडित प्रभावित जिल्ला तथा सञ्चारकर्मीलाई खोप लगाउने सूचीको प्राथमिकतामा राखिने मन्त्रालयको तयारी छ। यसअघिका खोप कार्यक्रममा समेत प्राथमिकतामा ज्येष्ठ नागरिकलाई राखिए पनि सबै लक्षित समूह सहभागी भएका थिएनन्। खोप पाए पनि नलगाउने समुदायमा पर्याप्त चेतना वृद्धि गर्नुपर्ने आवश्यकता देखिएको छ।
प्रदेश 1 को 14वटै जिल्लामा 62 वर्ष उमेर समूह माथिका केही ज्येष्ठ नागरिकले भेरोसेल खोप लगाउन मानेनन्। 62 देखि 64 वर्ष उमेर समूहका 70,273 जना वृद्धवृद्धाहरूलाई लगाउने लक्ष्य लिएको थियो, तर अन्य समूह समेत गरी 62,000ले मात्रै लगाएको प्रदेश 1 स्वास्थ्य निर्देशनालयका निर्देशक ज्ञानबहादुर बस्नेतले बताए। सो अघि कोभिसिल्ड खोप 3,66,980 डोज मध्ये करिब 3 लाख जना मात्र सहभागी भएको निर्देशनालयले जनाएको छ। भेरोसेल खोप पहिलो चरणको 2 दिने कार्यक्रम सकिए पनि प्रदेश 2 को धनुषाका ग्रामीण इलाकाका सेवाग्राहीहरूले खोप लगाउन आनाकानी गरे। जनस्वास्थ्य अधिकृत बालकिशोर प्रसाद यादवले पहिलो अभियानमा लक्षित उमेर समूहका सेवाग्राही खोप केन्द्रसम्म नगएका कारण अन्य उमेर समूहका व्यक्तिहरूलाई पनि खोप लगाइएको बताए। यसअघि कोभिसिल्ड खोप लगाएका 65 वर्ष उमेर समूहका ज्येष्ठ नागरिकले दोस्रो मात्रा नपाएका कारण समेत सो समस्या रहेको जनकपुर धाम उद्योग वाणिज्य संघका पूर्व अध्यक्ष निर्मल कुमार चौधरी बताउँछन्।
77/11/23मा जनकपुर धाम वार्ड नम्बर 5मा मैले मेरो आमालाई कोभिसिल्डको प्रथम डोज लगाएको। 16 हप्तासम्म सबै क्रस गरेर मलाई लाग्छ यो 20औं हप्तातिर हामी गइरहेछौँ। अहिलेसम्म दोस्रो डोज हामीले उपलब्ध गराउन सकेका छैनौँ।
गण्डकी प्रदेशमा 62 देखि 64 वर्ष उमेर समूहका 36,709 जना मध्ये 82%ले कोरोना विरुद्धको खोप लगाएका छन्। प्रदेश स्वास्थ्य निर्देशनालयका अनुसार सो समूहका लागि प्रदेशमा 72,000 डोज भेरोसेल खोप पुगेको थियो। तोकिएको उमेर समूह लक्षित खोप पठाइए पनि लुम्बिनी प्रदेशका केही ज्येष्ठ नागरिकले खोप नलगाएपछि अन्य उमेर समूहलाई लगाइएको थियो। त्यहाँ 73,000 जनाले भेरोसेल खोप लगाएका छन्, तर पहिलो चरणको खोप अभियानमा सहभागी नभएका ज्येष्ठ नागरिकहरू हाल पछुतो मानिरहेका छन्। प्रदेश स्वास्थ्य निर्देशनालयका कोरोना फोकल पर्सन कौशल भण्डारीले 62 वर्ष उमेर समूहका ज्येष्ठ नागरिकले स्वास्थ्य संवेदनशीलता प्रमुख कारण देखाई खोप नलगाएको बताउँछन्। सुदूरपश्चिम स्वास्थ्य निर्देशनालयका अनुसार 9वटै जिल्लामा भेरोसेलको पहिलो मात्रा लगाउनेको संख्या 40,431 छ। गत जेठ 25 गते सञ्चालित पहिलो डोज खोप 60 वर्ष माथिको उमेर समूहका लागि दिइने भनिए पनि सुदूरपश्चिममा आधा भन्दा बढी संख्यामा 60 भन्दा कम उमेर समूहकाले खोप लगाएका छन्। ढिला नै सही सरकारले खरिद गरेर संक्रमण विरुद्धको खोप आयात गरेको छ। शुक्रबार बिहान काठमाडौँ झारिएको खोप हेटौँडा, पोखरा र बुटवलमा जनसंख्याको आधारमा वितरण गरिसकिएको छ। केही दिनमा खोप अभियान सञ्चालन गरिने भएकाले तोकिएका सबै वर्गलाई सहभागी हुन स्वास्थ्य मन्त्रालय आग्रह गर्छ। मन्त्रालयका प्रवक्ता डाक्टर कृष्ण पौडेल।
फ्रन्टलाइन स्वास्थ्यकर्मी अथवा अन्य पेसाकर्मीहरू सकेर 65 वर्षभन्दा माथिको एक डोज लगाएपछि 60देखि 64 वर्षको उमेर समूहमा पुगेका थियौँ। धेरै जिल्लाहरूमा अघिल्लो पटकको उपलब्धताका आधारमा 62देखि माथिले मात्रै खोप पाउनु भएको छ। अबको प्राथमिकता त्यो उमेर समूहलाई पुरा गर्ने रहन्छ। त्यसपछि क्रमशः हामी 55देखि 60, 55 भन्दा तल त्यो हिसाबले त्यो खोपलाई सदुपयोग गर्ने योजनामा छौँ।
यसअघिका खोप कार्यक्रममा सहभागी नभएका तथा छुटेका ज्येष्ठ नागरिकहरूलाई समेत खोप लगाइने भएकाले सबैलाई सहभागी हुन प्रवक्ता पौडेल आग्रह गर्छन्।
छुटाउनु भयो भने कुन बेला पाइन्छ भन्न सकिने अवस्था छैन, किनभने एकदमै उच्च माग छ। विश्वभरि नै भएको उत्पादनले चाहिँ ठेक्न सकेको छैन मागलाई। त्यो हिसाबले आफ्नो पालो आउँदा चाहिँ नछुटाउनु होला।
विश्वमै कोरोना संक्रमण विरुद्धको खोप अभियान सुचारू भएको आधा वर्षको अवधिमा यसले गर्ने दीर्घकालीन असरका बारेमा आशंका बढ्नु स्वाभाविक हो। विश्व स्वास्थ्य संगठनबाटै प्रमाणित भइरहेको खोप लगाउँदा पक्कै डराउनु पर्दैन र कोरोना विरुद्धको लडाईँ जित्न खोपसँगै स्वास्थ्य सावधानी अपनाउनु पनि उत्तिकै जरुरी छ। रेडियो कान्तिपुरका लागि रमेश दुलाल।
कान्तिपुर सविस्तार।
महानगरीय ट्राफिक प्रहरी महाशाखामा पनि केही दिन यता यातायात व्यवसायीले बढी भाडा लिने गरेको गुनासो आउने गरेका छन्। बुधबार मात्र यात्रुसँग बढी भाडा लिने 10 जनालाई नयाँ बस पार्क र कलङ्कीबाट पक्राउ गरिएको प्रहरीले जनाएको छ। महाशाखाका प्रवक्ता एसपी सञ्जीव शर्माले भन्नुभयो, अहिले बढी भाडा लिएको भन्दै यात्रुका गुनासो आउने क्रम बढेको छ। सादा पोसाकमा ट्राफिक प्रहरी परिचालन गरी यात्रु ठग्ने गिरोहलाई नियन्त्रणमा लिने क्रम जारी छ।
कोभिड-19 विरुद्ध खोप लगाएका व्यक्तिहरूको शरीरमा सुरक्षा स्तर विकासबारे विस्तृत अध्ययन नभए पनि खोप जीवन रक्षक साबित भएको छ। राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाले गरेको परीक्षणमा खोप लगाएका व्यक्तिहरूमा एन्टिबडी तयार भएको र त्यसले भाइरस विरुद्ध लड्न बल पुर्याएको पाइएको छ। प्रयोगशालाले खोप लगाएका करिब 70 जना आफ्नै कर्मचारीको एन्टिबडी परीक्षण गरेको थियो। प्रयोगशालाकी निर्देशक डाक्टर रुणा झाले खोप लगाएपछि बनेको एन्टिबडी कहिलेसम्म रहने भन्ने बारे अध्ययन हुन बाँकी रहेको बताउनुभयो।
निषेधाज्ञा खुकुलो बनाइएसँगै रूपन्देही र बाँकेमा कोरोना संक्रमण दर पुनः उकालो लाग्न थालेको छ। सरकारको नीति अनुसार सुरु भएको स्मार्ट निषेधाज्ञामा सर्वसाधारणले लापरवाही गर्दा संक्रमितको संख्या बढ्न र समुदायमा फैलिन थालेको हो। सार्वजनिक स्थल तथा सवारी साधनमा मास्कको प्रयोग र भौतिक दूरी कायम गर्न छाडिएको छ, जसले गर्दा घट्दै गएको संक्रमण दर पुनः बढ्न थालेको छ। रूपन्देहीमा मात्रै 47 जना नयाँ संक्रमित थपिएका छन्। यो सँगै सक्रिय संक्रमितको संख्या 381 पुगेको स्वास्थ्य कार्यालयका प्रमुख डाक्टर राजेन्द्र गिरीले बताउनुभयो।
असार अन्तिम साता लागिसक्दा पनि काभ्रेका केही स्थानीय तहले आगामी आर्थिक वर्ष 2078-79 को बजेट ल्याएका छैनन्। असार 10 भित्रै बजेटको अनुमान पेश गर्नुपर्ने भए पनि हालसम्म नीति तथा कार्यक्रम मात्रै पेश भएका छन्। चालु आर्थिक वर्षका योजनाहरूको भुक्तानी भइरहेको र स्रोतको अनुमान गर्न नसकिएको कारण देखाउँदै स्थानीय तहहरूले बजेट ल्याउन आलटाल गरिरहेका छन्।
टाउको दुख्ने, ज्वरो आउने र पखाला लाग्ने समस्याले सप्तरीमा एकजनाको मृत्यु भएको छ। यस्तै लक्षण भएका दुई टोलका 25 जना बिरामी छन्। तीमध्ये 6 जनाको अवस्था गम्भीर छ। सप्तरीको महादेव गाउँपालिका 2 चकालीकी 40 वर्षीय सीतादेवी रजकको मृत्यु भएको हो। टाउको दुख्ने, ज्वरो आउने र पखाला लाग्ने भएपछि उनलाई परिवारले बिहिबार साँझ उपचारका लागि राजविराजको गजेन्द्र नारायण सिंह अस्पताल भर्ना गरेका थिए। रजकको राति 9:30 बजे मृत्यु भएको मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर रञ्जित कुमार झाले बताउनुभयो। उस्तै लक्षण भएका कारण मृतकै परिवारमा 20 वर्षीय राजेश रजक, 18 वर्षीय कञ्चन र 12 वर्षीय रञ्जितलाई पनि गजेन्द्र नारायण सिंह अस्पतालमा भर्ना गरिएको थियो। उनीहरूको धरान रेफर गरिएको छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब आर्थिक समाचार। झण्डै एक दशकपछिको प्रयासपछि नेपाल भारत रेल सेवा सम्झौता संशोधन भएको छ। हिजो भएको सम्झौताले नेपालको अन्तर्राष्ट्रिय व्यापार कार्गो ढुवानीलाई दीर्घकालीन रूपमा हित गर्ने उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले जनाएको छ। नेपाल भएर आउने कार्गो जुनसुकै कार्गो सेवा प्रदायक रेल सेवा कम्पनीबाट ल्याउन पाइने र नेपालको रेल सेवा प्रदायक संस्थाले पनि कार्गो ढुवानी गर्न पाउने सहमति भएको छ। नेपालका तर्फबाट वाणिज्य तथा आपूर्ति सचिव दिनेश भट्टराई र भारतका तर्फबाट भारतीय रेल मन्त्रालय अन्तर्गतको परिचालन एवं व्यवसाय विकास विभागका सदस्य सञ्जय कुमार मोहान्तीको नेतृत्वमा आयोजित भर्चुअल समारोहमा कूटनैतिक पत्र तथा दुवै पक्षले हस्ताक्षर गरेको लेटर अफ एक्सचेन्ज आदान प्रदान गरिएको थियो। 12 वर्षसम्मको छलफल एवं वार्तापछि नेपाल भारत रेल सेवा सम्झौता संशोधन भएको छ। 51वटा विभिन्न प्रावधान संशोधन भएको मन्त्रालयले जनाएको छ।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। फाइजर र मोडर्नाको खोप लगाएकाहरूमा अत्यन्तै न्यून संख्यामा मुटु सुन्निने समस्या देखा परेको युरोपेली स्वास्थ्य अधिकारीहरूले जनाएका छन्। युरोपेली औषधि निकायका अनुसार यस्तो समस्या प्रायःजसो वयस्क पुरुषहरूमा बढी देखिएको छ। युरोपेली औषधि सुरक्षा निकायले भने खोपको असर बिरलै मात्र पाइएको र यसको असरको तुलनामा फाइदाहरू अत्यन्तै धेरै रहेको बताएको छ। यद्यपि चिकित्सक र स्वयं बिरामीलाई पनि यदि त्यस्ता कुनै असहज लक्षण देखा पर्न सक्ने अवस्थातर्फ सचेत रहन र तुरुन्त स्वास्थ्य संस्थाको सम्पर्कमा जान आग्रह गरिएको छ।
अब खेल समाचार। कोपा अमेरिका फुटबलमा तेस्रो स्थानका लागि भइरहेको खेलमा पेरुले अग्रता बनाएको छ। पहिलो हाफको इन्जुरी समयमा पेरुका योसिमार योतुनले गोल गर्दै टोलीलाई अग्रता दिलाएका हुन्। पहिलो सेमी फाइनल खेलमा ब्राजिलले पेरुलाई 1-0 गोल अन्तरले हराएको थियो। यस्तै दोस्रो सेमी फाइनलमा कोलम्बियाले टाइब्रेकरमा अर्जेन्टिनासँग हार बेहोरेको थियो। भोलि बिहान 5:45 बजे फाइनल खेलमा अर्जेन्टिना र ब्राजिल भिड्नेछन्। अब युरोकप फुटबल विशेष।
युरोकप 2020 विशेष। युरोकप विशेषमा यहाँलाई स्वागत छ। फाइनल खेल हुनु अघिको विश्रामको दिन आज हामी वेम्बलीमा फाइनल खेलाउने रेफ्री र गृह मैदानमा आयोजना भएका युरो जित्ने तीन भाग्यशाली राष्ट्रका बारेमा चर्चा गर्दैछौँ।
युरोकपको आइतबार राति इङ्ल्यान्डको वेम्बलीमा फाइनल खेल हुँदैछ। डेनमार्क विरुद्धको खेलमा इङ्ल्यान्डले विवादास्पद पेनाल्टी पाएको र समर्थकले डेनिस गोलरक्षकको आँखालाई निशाना बनाएर लेजर लाइट प्रयोग गरेको सन्दर्भलाई लिएर युरोपेली फुटबलको सर्वोच्च निकाय युइएफएले छानबिन गर्ने भएको छ। खेलको अतिरिक्त समयमा मैदानमा दुईवटा बल हुँदा पनि रेफ्रीले खेल सञ्चालन गरेको भनेर पनि विवाद भएको छ। डेनमार्कको राष्ट्रिय गान बजाइरहँदा इङ्ग्लिस समर्थकले गरेको होहल्ला पनि खेल भावना विपरीत भएको भन्दै युइएफएले छानबिन गर्ने भएको छ। यस्तोमा इटली र इङ्ल्यान्ड बीचको फाइनल खेल खेलाउने रेफ्रीको चर्चा परिचर्चा हुनु स्वाभाविक हो। युरोको फाइनल यसपटक डच रेफ्री बियोन केइपर्सले सञ्चालन गर्नेछन्। 48 वर्षीय केइपर्स सन् 2006 यता अन्तर्राष्ट्रिय म्याच खेलाउँदै आएका छन्। युरोको फाइनल खेलाउने उनी पहिलो डच रेफ्री समेत हुन्, तर युइएफए को प्रतियोगिताको हकमा यो उनको सातौं फाइनल खेल हुनेछ। यसअघि केइपर्सले 2018 को युरोपा लिगको मार्से र एथलेटिको मड्रिड बीचको फाइनल, 2014 को च्याम्पियन्स लिगको फाइनल, 13 को युरोपा लिगको फाइनल लगायत खेलहरू सञ्चालन गरेका छन्। उनी सन् 2012 र 16 को युरो र 2014 र 18 को विश्वकपको रेफ्री कमिटिका सदस्य समेत हुन्। यो संस्करणमा यिनले समूह चरणका बेल्जियमले डेनमार्कमाथि 2-1 को जित दर्ता गरेको खेल, स्पेनले स्लोभाकियालाई 5-0 ले हराएको खेलका साथै क्वार्टर फाइनलमा डेनमार्कले चेक रिपब्लिकलाई 2-1 ले हराएको खेल पनि सञ्चालन गरिसकेका छन्। क्रोएसियालाई इङ्ल्यान्डले 1-0 ले हराउँदा केइपर्स म्याचको फोर्थ अफिसियल थिए।
वेम्बली रङ्गशालामा युरोको फाइनल हुँदा इङ्ल्यान्ड घरमै ट्रफी राख्न चाहन्छ। 55 वर्षपछि फुटबलको ठूलो प्रतियोगिताको फाइनल पुगेको इङ्ल्यान्ड अब धेरै कुर्ने पक्षमा छैन। तर के यसपटक इङ्ल्यान्डले ट्रफी उचाल्ने सौभाग्य पाउनेछ त? युरोको इतिहास हेर्ने हो भने यसअघिका 15 संस्करणमा मात्रै 3वटा फाइनल आयोजक टोलीले जितेको आँकडा छ। 1964मा स्पेनले आफ्नै भूमिमा भएको तत्कालीन समयमा युरोपियन नेसन्स कप भनिने युरो जितेको थियो। सोभियत युनियनलाई फाइनलमा 2-1 हराउँदै स्पेनले फुटबलको पहिलो महत्त्वपूर्ण उपाधि हत्याएको थियो। जिसस मारिया पेरेडाले छैटौं मिनटमा स्पेनलाई अग्रता दिलाएका थिए। यो युरोमा भएको अहिलेसम्मकै छिटो गोलमा पनि पर्छ। तर गालिमजान खुसाइनोभले सोभियत संघका लागि बराबरी गोल फर्काए। 84औं मिनटमा मार्सेलिनोले गोल गर्दै स्पेनलाई उपाधि दिलाए। 1968मा इटालीले युरो आयोजना गर्यो। रोमको स्टेडियो ओलम्पिकोमा जुन 8मा 68,817 दर्शकको उपस्थितिमा युगोस्लाभिया विरुद्ध भएको फाइनल अतिरिक्त समयमा धकेलियो, तर खेल 1-1 बराबरीमा सकियो। त्यसको 2 दिनपछि फाइनलको रिप्ले भयो। सो खेलमा इटाली 2-0 विजयी भयो। इटलीका लुइजी रिभा र पेत्रो एनास्तासीले पहिलो हाफमा गरेको गोल नै जितका लागि पर्याप्त भयो। फाइनलको रिप्ले हेर्न जम्मा 32,866 दर्शक उपस्थित भए। इटालीले जितेको यो नै एकमात्र युरो कप टाइटल हो। यसपटक ऊ यो संख्या 2मा पुर्याउने योजनामा छ। फ्रान्सले 1984मा आफ्नै भूमिमा आयोजना भएको युरो जितेर युरोपेली च्याम्पियनसिपमा खाता खोलेको हो। घरेलु मैदानमा भएकोले मात्र होइन, यो संस्करणको सुरुबाटै फ्रान्स उपाधिको प्रमुख दावेदार थियो। त्यस्तै माल्टालाई 12-1 हराउँदै स्पेनले पनि फाइनलमा फ्रान्सलाई कडा टक्कर दिने अपेक्षा गरिएको थियो। पेरिसमा भएको फाइनलको पहिलो हाफ गोलरहित बराबरीमा सकियो। दोस्रो हाफको 57 मिनटमा मिचेल प्लाटिनीले गोल गर्दै फ्रान्सलाई अग्रता दिलाए। खेलको 90 मिनटमा ब्रुनो बेलोनीले गोल गर्दै फ्रान्सलाई 2-0 को जित दिलाए। खेलको 85औं मिनटमा फ्रान्सका इभोन ली रू दोहोरो पहेँलो कार्ड खाँदै मैदानबाट बाहिरिएका थिए। युरो कप 2020 विशेष।
अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका लगायत मुलुकभर मौसम पूर्ण रूपमा बदलिरहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। प्रदेश 1 बागमती, गण्डकी र सुदूरपश्चिम प्रदेशका केही स्थानमा हल्का वर्षा भइरहेको छ। महाशाखाका अनुसार देशभरि मनसुनी वायुको प्रभाव बढिरहेको छ। केही बेर अघि 22 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 29 डिग्रीसम्म पुग्न सक्नेछ। सूर्योदय बिहान 5:16 भयो भने सूर्यास्त भरे साँझ 7:03 हुनेछ। हवस् त, प्रसङ्गसहित कान्तिपुर डायरी अहिलेलाई यहीँ सकिन्छ। अहिले केही बेरमा प्रसारण हुने हाम्रो नियमित कार्यक्रम द हेडलाइनर्समा आज हामी वैदेशिक रोजगार विभागका महानिर्देशक कृष्णप्रसाद दवाडी र आप्रवासी श्रमिकहरूको अधिकार सम्बन्धी विषयमा अनुसन्धानदाता रामेश्वर नेपालसँग कुराकानी गर्दैछौँ। सुन्ने प्रयास गर्नुहोला। अहिलेलाई भने कान्तिपुर डायरीबाट साथी सुरज र म अनिल बिदा माग्छौँ। नमस्कार।